आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। पश्चिम बङ्गाल भाजपा अध्यक्ष दिलीप घोषले कलकत्तामा आज मंगलबार गोर्खाल्याण्ड विरुद्ध आफ्नो मुख खोलेका छन्। दार्जिलिङका सांसद राजु विष्टको पत्रको उत्तर दिँदै गृहमन्त्री अमित शाहले आफ्नो पत्रमा गोर्खाल्याण्ड शब्दको प्रयोग गरेका थिए भने दिलीप घोषले उक्त शब्द गोर्खाल्याण्ड निर्माणसँग सम्बन्धित नरहेको भन्दै भारतीय जनता पार्टी पृथक राज्य गोर्खाल्याण्डको पक्षमा छैन भनेका छन्। तिनले पार्टी स्थायी राजनीतिक समाधानको पक्षमा छ, गोर्खाल्याण्डको पक्षमा होइन भनी बयान दिएका छन्। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले एउटा प्रेस विज्ञप्ति जारी गरी महाकाल बाबाको कसम खाएर गोर्खाल्याण्ड निर्माणको बाचा गर्दै पहाडवासीको भोट अनि गोर्खाहरूको सहानुभूति बटुल्ने भाजपाको वर्तमान सांसद राजु विष्टले गोर्खाल्याण्ड शब्दबारे जुन स्पष्टीकरण दिइरहेका छन् त्यो 1.5 करोड गोर्खाको लागि दुःखद र चिन्ताको विषय रहेको उल्लेख गरेका छन्। तिनले गोर्खाल्याण्ड शब्दमाथि स्पष्टीकरण दिनलाई होइन, पहाडवासीले विष्टलाई गोर्खाल्याण्ड निर्माणको लागि जिताएका हुन् भन्दै अहिले आएर गोर्खाल्याण्डबारे जुन प्रकारको शब्दावली तिनले प्रयोग गर्दैछन् त्यसले पहाडवासीसितै गोर्खाल्याण्ड प्रेमी गोर्खाहरूको भावनालाई ठेस पुर्याउने काम भएको थप उल्लेख गरेका छन्। तिनले गोर्खाल्याण्ड मागसित राष्ट्रिय चिनारी, अस्मिता अनि भावना जोडिएको हुनाले लामो समयदेखि आफूहरू सङ्घर्षरत रहेको र यही माग पूरा गर्नको लागि गोर्खा सन्तानहरूले ज्यान गुमाइसकेको छ भन्दै यस क्रममा भाजपाले दिएको बाचा अनुरूप पहाडवासीले 3 जना सांसद दिइसकेका छन्। तर जतिपटक गोर्खाल्याण्डको लागि पहाडवासीहरूले साथ दिएका छन् उतिपटक नै विश्वासघात र सपना र भावनामाथि आघात पुर्याउने काम भाजपाले गरेको छ भन्दै यसचोटि पनि यसले त्यही इतिहास दोहोर्याउन सुरु गरेको भनी उल्लेख गरेका छन्। सिक्किमको 3वटा समष्टिमा हुने उपचुनावहरूलाई मध्यनजर राखेर विपक्षी एसडीएफ पार्टीले आफ्नो दलमा केही नयाँ अनुहारहरू थपेका छन्। पार्टी अध्यक्ष पवन चामलिङले 31 जना पार्टीका कर्मठ सदस्यहरूलाई नयाँ जिम्मेवारी सुम्पेका छन् भने हिजो जारी गरिएको एउटा ताजा कार्यालय आदेशमा पूर्व मन्त्री केएन प्रधानलाई प्रशासनिक मामिलाका अध्यक्षको पदमा नियुक्त गरेका छन्। त्यसरी नै पूर्व मन्त्री दाउछो लेप्चालाई प्रचार मामिला अध्यक्ष, पूर्व विधायक सोनाम ग्याछो भुटियालाई अल्पसंख्यक मामिला अध्यक्षमा नियुक्ति गरिएको छ। हिल तृणमूल दार्जिलिङ पर्यवेक्षक राजेन मुखियाको सक्रियतामा तृणमूल काङ्ग्रेसको बुथ स्तरीय, समष्टि स्तरीय कमिटी गठन एवं प्राकृतिक प्रकोपको चपेटमा परेका पीडितहरूलाई सहयोग पुर्याउने विषय लिएर खण्ड कमिटीका युवाहरूसँग तृणमूल पार्टी कार्यालयमा एउटा सभाको आयोजना गरियो। बैठकपछि तृणमूल नेता राजेन मुखियाले जीटीएले ठिकसँग काम गर्न नसकेर जनता असन्तुष्ट बनेका छन् भने शिक्षक नियुक्तिमा भाइ भतिजा बात गरेको पनि गुनासो छ र यसबारे अनित थापासँग चाँडै भेटेर कुराकानी गर्ने बताएका छन्। मुखियाले अझ जीटीएले ठिकसँगले कार्य गरोस्, कारण पहाडको समस्या समाधान होस् भनेर उनीहरूलाई जीटीएमा राखिएको हो, नत्र दलबल लिएर लालकोठी जाने पनि चेतावनी दिएका छन्। उनले 2020मै जीटीएको चुनाव हुन सक्ने पनि सङ्केत दिएका छन्। गोरामोमो दार्जिलिङ शाखा कार्यालयमा वसुन्धरा प्रधानको अध्यक्षतामा दार्जिलिङ सदर 1 को 22 नम्बर वार्डको साङ्गठनिक सभा आयोजना गरिएको थियो भने उक्त सभामा नयाँ युवा वर्गलाई गोरामोमो सदस्यहरूले दलीय झण्डा प्रदान गर्दै स्वागत जनाएका थिए। सभामा सञ्चालक पुरन राईले आफ्नो जाति र माटोको निम्ति सुभाष घिसिङले दिएको योगदानलाई कसैले भुल्न नसक्ने र उहाँको सिद्धान्तलाई अपनाएर आउने सबै गोर्खे सन्तानलाई स्वागत जनाउने बताउँदै गोरामोमो अध्यक्ष मन घिसिङको हात बलियो बनाउन र गोर्खाहरूको दीर्घकालीन मागलाई फत्ते गराउन जसरी आज गोरामोमोमा युवाहरू जोडिँदैछ यो एउटा राम्रो लक्षण हो। हामी अपिल गर्दैछौँ सम्पूर्ण पहाड, तराई अनि डुवर्सको युवाहरू अघि आउनुपर्छ भनी बताए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को संजोने के लिए याद रखिए, Somani Institute of Digivision and Productions.
ये छतरियां छतों से फिसलती हैं, रस्तों पे खोई।
हैथवे की हवा से अब उड़ जाएंगी ये छतरियां। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD channels, Netflix, YouTube, Chromecast, Google Voice Assist और ढेर सारे ऐप्स। हैथवे, बदल गया है गेम।
छतरियां गिरती हैं, रंग ये बदलती हैं, उड़ती संभलती कैसे टहलती हैं, गलियों से मुड़ती, छतों से फिसलती हैं, रस्तों पे खोई, जाने कहाँ ये छतरियां।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मेदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोरामोमो जनचेतना सङ्घर्ष समिति टोली स्थानीय बासिन्दाहरूले गुनासो गरेपछि हिज पुलबजार बिजनबारी अन्तर्गत रूपदल नवदीप सङ्घ गाउँको बाटो निरीक्षण गर्न पुगे। टोलीमा समितिका अध्यक्षिका मन्जिला तामाङ, उपाध्यक्ष देवराज तामाङ, महासचिव रञ्जिता सुब्बा, रिता तामाङ, अमृता छेत्री, विशाल तामाङ अनि पुलबजार बिजनबारी समष्टिका गोरामोमो युवा एकाइका सचिव आमोद लकन्द्री, पुरन जैरू, समष्टिका गोर्खा राष्ट्रिय नारी सङ्गठन प्रतिनिधि ममता सुब्बा, बसन्ती थापा आदि उपस्थित रहेका थिए।
हामीलाई अब धेरै समय पछाडि यो बाटो आयो। बाटो आउँदाखेरि चाहिँ यो 2 दिन, खालि 2 दिन मात्रै भयो, कुनै काम पनि राम्रोसँगले भएन र राम्रोसँगले होस् भन्नु हामी चाहन्छौँ।
सिलगढीको एउटा गैर सरकारी संस्था नेचर एन्ड एनिमल प्रोटेक्सनले सुकुना स्थित महानन्द वन्य प्राणी अभयारण्यमा 12वटा automatic elephant tracking device sensor जडान गरेको छ। यस भेगमा पहिलोचोटि नमुनाको रूपमा जडान गरिएको उक्त डिभाइस सेन्सरको उद्घाटन सोमबार दार्जिलिङ वाइल्ड लाइफ डिभिजनका डिएफओ जिजु जसफरले एउटा साधारण कार्यक्रमबीच रिबन काटेर गरे। यस क्षेत्र वरिपरिमा प्राय 200 मिटरसम्म हात्ती आइपुग्दा डिभाइस सेन्सरमा रातो बत्ती जल्नेछ। साथै पुन्टिङ बिट कार्यालयमा अस्थायी रूपमा राखिएको साइरन मसिन बज्न थाल्छ। फलस्वरूप वनकर्मी लगायत गाउँहरूले हात्तीबाट बाँच्न अनि फसल जोगाउन सार्थकता अपनाउन सक्नेछन्। साउने झरी रहे तापनि दिनमा उखरमौलो गर्मीपछि साँझदेखि मुसलधारे पानी पर्नु सामान्य बने तापनि हिजो राति करिब 8 बजेदेखि 9 बजे बीचको भयङ्कर हुरी बताससँगै आएको पानीले ताण्डव नै मचाएको छ भने हिमाली गाउँ निवासी कर्णबहादुर छेत्रीको घरको छाना नै उडाएर लगेको पीडित कर्णबहादुर छेत्रीले बताएका छन्।
उक्त हुरीसँगै आएको पानीले आम मानिसहरू आतंकित बनेका थिए भने 8 नम्बर गाउँमा पनि घर छेउको रुख लडेको थाहा लागे तापनि ज्यानमालको क्षति नभएको थाहा लागेको छ। हिजो साउन महिनाको अन्तिम सोमबार भएकोले वर्षा भएको हुन सक्ने स्थानीयहरूको मत रहेको छ भने क्षेत्रमा विद्युत सरबराह पनि ठप्प बनेको छ। गत 3 अगस्तदेखि सुरु भएको Darjeeling fresh inter school football tournament हिजो सम्पन्न दुईवटा भिन्न भिन्नै खेलको पहिलो चरणमा सुकेपोखरी उच्चतर माध्यमिक विद्यालय बनाम सरस्वती उच्चतर माध्यमिक विद्यालय पेशोकमाझ सम्पन्न भयो। खेल सुरु भएको केही क्षणमै सरस्वती उच्चतर माध्यमिक विद्यालयका जर्सी नम्बर 22 सोनम छिरिङ लेप्चाले पहिलो गोल गरेर दललाई बढ्ता दिलाए भने यसको लगत्तै सुकेपोखरी उच्चतर माध्यमिक विद्यालयले एक गोल दिएर बराबरीमा पुर्याए। मध्यन्तरपछि खेलमा सरस्वती उच्चतर माध्यमिक विद्यालय पेशोकका then Chhiring Lepcha अनि सोनम छिरिङ लेप्चाको जोडीले घुँडा धसेर सङ्घर्ष गरे तापनि 6 गोल खाएर प्रतियोगिताबाट बाहिरियो। सरस्वती उच्चतर माध्यमिक विद्यालय अनि सुकेपोखरी उच्चतर माध्यमिक विद्यालयका खेलाडीहरूले राम्रो खेल प्रदर्शन गरेका थिए। प्राप्त जानकारी अनुसार कतिपय दलहरू क्वार्टर फाइनलमा पुगिसकेका छन् भने कोही आजदेखि खेलिने क्वार्टर फाइनलमा प्रवेश गर्नेछन् भन्ने जनाइएको छ। दोस्रो चरणको खेल शिक्षा सङ्घ उच्चतर माध्यमिक विद्यालय लेबोङ बनाम जजमान लामाहट्टा उच्चतर माध्यमिक विद्यालय माझ भएको थियो। मङ्पु जनमैदानमा सम्पन्न भइरहेको स्वतन्त्रता दिवस फुटबल टुर्नामेन्टको सेमी फाइनलमा सिमले युनाइटेड बोइज क्लबले कालीझोडालाई टाइब्रेकरमा पनि खेल चूडान्त नहुँदा टसमा जितेर फाइनलमा आफ्नो स्थान बनाइसकेको छ भने अर्को पोलबाट लभ the ग्रिनले रेसेप 11लाई 1 गोल गर्दै विजयी बनेर फाइनलमा सिमले युनाइटेड बोइज क्लबसित भिड्न तयार भएको छ। यसरी नै जुनियर म्याचको फाइनलमा शारदा विद्यालयको भिडन्त ज्ञानपीठ विद्यालयसित हुने भएको छ। हरेक वर्ष भव्यताको साथ सम्पन्न हुने स्वतन्त्रता दिवस कार्यक्रममा सन्त मङ्गल एकाडेमी, गुड स्टार्स एकाडेमी र सन्त जोसेफ स्कुलले ड्रिल प्रदर्शन गर्ने भएको छ भने उक्त दिनको पूर्वार्धमा विभिन्न रङ्गारङ्ग कार्यक्रमसँगै सम्पन्न हुने स्वतन्त्रता दिवस कार्यक्रमका मुख्य अतिथि अनु प्रधान रहने आयोजक पक्षले जानकारी गराएका छन्। हवस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।